हामीले आफ्नो मोबाइल ब्याङ्किङ सर्भिसलाई एक्टिभ राख्न चाहन्छौँ भने हामीले आफ्नो मोबाइल एप्लिकेसनबाट नै राष्ट्रिय परिचय पत्रलाई अपडेट गर्नुपर्ने हुन्छ। यस भिडियोमा तपाईँलाई म नबिल ब्याङ्कको मोबाइल एप्लिकेसनबाट राष्ट्रिय परिचय पत्र एनआइडीलाई अपडेट गरेर देखाउन जाँदैछु। नबिल ब्याङ्कको मोबाइल एपमा राष्ट्रिय परिचय पत्र एनआइडी अपडेट गर्नको लागि सुरुमा हामीले नबिल ब्याङ्कको mobile application N Bank by Nabil भन्ने एपलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर र पासवर्ड हालेर अथवा फिङ्गर लगाएर यसलाई ओपन गर्नुपर्ने हुन्छ। मैले यसलाई ओपन गरिसकेको छु। यहाँ तपाईँले नबिल ब्याङ्कको एप्लिकेसन ओपन भइसकेको छ। त्यसपछि तपाईँले तल मोर भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। हो, त्यो मोर अप्सनमा क्लिक गरिदिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अकाउन्ट सर्भिसेस भन्ने छ। त्यहाँनिर दोस्रो नम्बरमा अपडेट your document भन्ने एउटा अप्सन छ। त्योमा ओके गरिसकेपछि, क्लिक गरिसकेपछि केवाइसी डकुमेन्ट अपडेट भनेर यहाँनिर देख्न सक्नुहुनेछ। नेसनल आइडी अपडेट भन्ने पनि छ। यसैमा हामीले फेरि औँलाले क्लिक गर्नुपर्छ। त्यसपछि डकुमेन्ट डिटेल्स भनेर यहाँनिर अकाउन्ट नेम अटोमेटिक यहाँनिर आइसकेको छ। अकाउन्ट नम्बर पनि अटोमेटिक आएको छ। डेट अफ बर्थ पनि अटोमेटिक यहाँनिर देखाउँछ। अब कुरा आयो एनआइडी नम्बर। हो, हाम्रो महत्त्वपूर्ण कुरा भनेको एनआइडी नम्बर हामीले यहाँनिर लगाउनुपर्छ। म आफ्नो एनआइडी नम्बर यहाँ लगाउँछु। मैले यहाँनिर एनआइडी नम्बर हालिसकेको छु। अब यहाँनिर डकुमेन्ट इस्यु प्लेस भनेर यहाँ देख्न सक्नुहुनेछ। कुन ठाउँबाट इस्यु भएको हो, बनाएको हो यो भन्दा मेरो महोत्तरी हो। म यहाँनिर महोत्तरी हाल्छु। मैले यहाँनिर डकुमेन्ट इस्यु प्लेसमा महोत्तरी हालिसकेको छु। अब कुरो आयो इस्यु डेट एडीमा भनेको छ। इस्वी सम्वतमा इस्यु डेट लेख्नुपर्छ, कुन दिन कहिले बनाइएको थियो भन्ने कुरो हो यो। अब यो चाहिँ हामीलाई राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त्यहाँनिर एउटा पेपर दिने गर्दछ, त्यो पेपरमा डेट हुने गर्दछ। त्यो डेटलाई यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। म मेरो राष्ट्रिय परिचय पत्रको इस्यु डेट यहाँनिर लगाउँदैछु। मैले इस्यु डेट यहाँ हालिसकेको छु। त्यसपछि यहाँनिर अथोरिटी भन्ने छ, गभर्मेन्ट अफ नेपाल भन्ने छ। यसमा तल नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ फ्रन्ट डकुमेन्ट र ब्याक डकुमेन्ट। डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ हामीले यहाँनिर। हो, अब म मेरो राष्ट्रिय परिचय पत्रको फ्रन्ट र ब्याक डकुमेन्ट अपलोड गर्न जाँदैछु। सुरुमा फ्रन्ट डकुमेन्टमा क्लिक गरिसकेपछि यहाँनिर फोटो देखाउँछ। फोटोमा जान्छु र मेरो राष्ट्रिय परिचय पत्रको अगाडि फ्रन्टको फोटो यहाँनिर मैले लगाइसकेको छु भने ब्याक डकुमेन्टमा फेरि क्लिक गर्छु र यसमा पनि सेम अघिकै तरिकाले ब्याक, मैले यहाँनिर ब्याक फोटो पनि यहाँनिर राखेको छु। यहाँ मैले यसरी फ्रन्ट र ब्याक डकुमेन्टको फोटो हालिसकेको छु। अब यहाँ तल नेक्स्ट बटन देख्न सक्नुहुनेछ, नेक्स्ट बटनमा क्लिक गरेँ। त्यसपछि यहाँनिर ओटिपी कोड आउने गर्दछ। उक्त ओटिपी कोडलाई हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ ओटिपी कोड आइसकेको छ, 244504, 244504। ओटिपी कोड मैले लगाइसकेको छु। त्यसपछि यहाँनिर भेलिडेट ओटिपीमा क्लिक गर्छु। त्यसपछिबाट यहाँ तपाईँले प्रोसेस हुँदैछ र यहाँनिर एनआइडी भेरिफिकेसन पेन्डिङ भनिसकेको छ। यहाँबाट हाम्रो प्रोसेस भइसकेको छ। अब अहिले पेन्डिङ भएको छ। अब ब्याङ्कले चेक गर्छ र यहाँनिर ओके गरिदिन्छ है त। नबिल ब्याङ्कको एप्लिकेसनमा राष्ट्रिय परिचय पत्रलाई अपडेट गरेको 5 मिनटभित्रैमा मेल आएको छ सक्सेसफुल्ली एप्रुभड भनेर। हो, यसै गरी तपाईँले पनि आफ्नो राष्ट्रिय परिचय पत्रलाई आफ्नो ब्याङ्किङ एप्लिकेसनको माध्यमबाट अपडेट गर्न सक्नुहुनेछ। मैले पहिला पनि ग्लोबल आइएमई ब्याङ्क र प्रभु ब्याङ्कमा राष्ट्रिय परिचय पत्रलाई कसरी अपडेट गर्ने, त्यो पनि आफ्नै घरमा बसेर मोबाइल एपको माध्यमबाट भनेर भिडियो बनाइसकेको छु। यस्तै मोबाइल ब्याङ्किङ सम्बन्धी भिडियो पछिसम्म हेरिरहन चाहनुहुन्छ भने अहिले भिडियो हेरिरहनु भएको यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।